यो काँक्रो चोरलाई खोज्नु मान्छे गएको मान्छे कहाँ? ओ दाइ, तपाईँ काँक्रो खोज्नु छोडेको होइन?
ए ल ल ल, मारिहाल्यो मारिहाल्यो मारिहाल्यो,
अहिले जहिले पनि मेरो काँक्रो चोर्ने।
अब एक्सर्साइज गर्ने ठाउँहरू पनि यस्तो सबै भाँचिसकेछ। यो केमा बस्ने? एकचोटि एक्सर्साइज गरौँ भनेको केही छैन। केमा त्यो तान्ने कि यो तान्ने, यहीँ गएर बस्न पर्छ। अब यो कता हो, अब कता हो यो? खोइ यता गएर के गर्ने यो? खोइ एउटा एउटा हुनुपर्ने। यो त बाङ्गो टिङ्गो म चाहिँ कता हो? खोइ कता कता गर्ने, कता हो? खोइ यता हो कि यता हो? घर बस्दा दिक्क लाएर जिउ बिग्रिन लाग्यो भनेको कता हो कता? खोइ बस्न पर्यो। यसरी हो कि यसरी? यसरी हो कि यसरी होइन, चल्दैन।
ओ दाइ, तपाईँ चाहिँ नि यहाँ त्यहाँ एक्सर्साइज मात्रै गरेर बसिरहनुहोस्।
अनि कहाँ के गर्नुपर्छ मैले फेरि?
के भयो भनेर सोध्नु न।
के भयो?
तपाईँको भतिजो त्यसलाई र डोलमालेमा घाँटी मिचेर हिँडिरहेछ।
घाँटी निचेर राज किन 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 घाँटी निचेर मेरो भएर किन किन के गर्यो?
काँक्रा चोरेर खायो भनेर नि।
काँक्रा चोरेर खायो? मेरो भतिजाले काँक्रा चोरेर घाँटी निचेर छ? मार्न लागेछ कि? ल हिँड हिँड
मार्नै लागिसक्यो। होइन, म त त्यता जान्न, म चाहिँ मेरो घर जान्छु, तपाईँ जानुहोस्।
के गरेँ यो मेरो भतिजालाई? के गरेँ कि के गरेँ?
होइन होइन, केही पनि गरेको छैन।
ल म मेरो भतिजालाई मारी नारी पनि छैन, सासमा मेरो भतिजालाई मारी। म तँलाई म पुलिस थाना लान्छु, तँलाई पुलिस थाना लगेर म जेल जान्छु।
होइन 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 दाइ, होइन, मैले होइन
आउने होइन, किन मारेको, किन घाँटी थिचेको? अनि त्यत्तिकै मैले होइन होइन भनेर पाइन्छ, किन घाँटी थिची मारे कि? काँक्रो खायो भनेर। काँक्रो जाबो 20 रुपियाँको काँक्रो खायो भनेर मेरो भतिजालाई घाँटी थिची थिची मार्दाखेरि अहिले चार पाउली पुलिस थानालाई थुनेर जिन्दगीभरि।
होइन होइन दाइ दाइ, होइन होइन होइन, बरु म अलिअलि पैसा दिन्छु, तपाईँ मलाई पुलिस चौकीमा लाने काम नगर्नु ल।
होइन, कति दिने पैसा? 2 लाख दिने हो।
2,02,000 छ
खोइ कति रहेछ?
यो पक्रै सबै पैसा पक्रै सबै तपाईँ ल।
3 4 5। ल यो जम्मा 5000 पैसा यो पनि राख्छु।
नबोल्नु होइन नबोल्नु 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 ल।
जहाँ अब यति 5000 दिएर टारिहाल्यो, अब के खानु पैसा? जाऊ, मेरो बच्चालाई हस्पिटल लाँदा कति पैसा लाग्ने हो?
धन्यवाद दाइ, धन्यवाद दाइ। ल ल ल ल, म जान्छु।
मेरो बच्चालाई कति पैसा लाग्ने हो यो टोलमा? खोइ खोइ खोइ, काँक्रो छैन?
काँक्रा कहाँ गयो? अर्को छैन काँक्रा खोइ।
को हो? को हो?
हो खोइ काँक्रा खाम काँक्रा।
म खान्छु, तैँले खाइस्। ल पुत्र खा। 5000
खोइ पैसा पैसा जो मैले
मुखाउनु जान्ने हुन्छ। 1 2 3 4 4000 कति 45 46 47 म मरिहाल्छु नि ठगेर।
कहाँ राख भने
किन
मैले त्यत्रो एक्टिङ गरेर मेरो यो पैसा मेरो मलाई देऊ।
मैले तँलाई दिनु त? त्यो नुचे छैन, नुचेले पनि नुचे ल्याएर, नुचे अङ्कलले आएर मलाई घरमा दाइ त तिम्रो भतिजालाई उहाँ त्यो मुठीले थिच्दै घाँटे मार्न बोलाउनको विश्वास थियो।
के भयो?
घरमा पानी तँलाई 1200, मलाई 1500, नुचेलाई 1200।
1500 तिमीलाई कसरी? तिमीभन्दा बढी एक्टिङ मैले गरेको छु, म मरेको छु, त्यस्तो हुँदैन।
म
देऊ अहिले, देऊ अहिले, देऊ
नुचेलाई पनि नुचे भेटिदिने
त्यो घर गएर देऊ नि फेरि।
दिउँ न तँलाई।
छिटो हिँड, छिटो हिँड,
पैसा आफूलाई समाउ समाउ मन लागिसक्यो।
समाउलास्।
आऊ न आऊ, के भयो?
कति आउनु आऊ त, हिँड्नु सक्दिनँ बुढा मान्छेलाई।
ए यसो गरौँ,
कसो गरौँ? छ म जान्छु, मैले टोइलेट आइसक्यो।
होइन यसो गरौँ, घर म बाहिर जाने काम छ, यहाँ बसौँ हामी एकछिन, अनि यहीँ बसेर बाँडौँ पैसा।
कसो गरौँ? अँ अँ ऊ यहाँ बस्छु, यहाँ आइज।
ल
आइ, किन मलाई यहाँ बस्ती बस्नु र बसाल्यो? आफूले म घर गएर टोइलेट जान मन छ, घर गएर आराम गर्छु, म त जान्छु।
होइन, किन घर गएर आराम गर्नु, यहीँ आराम गर्नु न। खोइ त्यो अघिको पैसा निकाल्नु त त्यहाँनिर खुर्को। खोइ
अघिको पैसा त्यो कुन अघिको पैसा मैले त बिर्सेर के पनि थाहा छैन मलाई त।
कुन पैसा रे त्यो अघि डोलमासँग ठगेर ल्याएको पैसा? खोइ त्यो 10,000 पैसा यहाँ खुरुक्क झिको त।
ए सुन्नु मुखी, 10,000 होइन के, जम्मा 47,000, 47,000, 4710 रुपियाँ नै 10,000 भन्छ।
हो त्यही 4700 रुपियाँ निकाल निकाल यहाँ खुरुक्क निकाल ल।
को को बाँड्ने त्यो पैसा?
तिमीले र मैले बाँड्नु परेन, निकाल निकाल।
के रे के रे के रे, तिमीले र मैले बाँड्नु पऱ्यो। तैँले र मैले त्यो 4700 बाँडेर त्यो भोला चाहिँ के दिने नि बिचरा। त्यो भोला पनि कति दुःख गरिरहेछ मलाई, यस्तरी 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 यस्तो दौडेर खबर भन्न आएको, त्यसलाई बाँड्नु परेन? बडो दुईजना मात्रै बाँड्ने रे।
होइन फेरि यो भोला भन्ने चाहिँ को आयो यहाँ? कहिले नुछीलाई दिनुपर्छ भन्छ, कहिले भोलालाई दिनुपर्छ भन्छ। होइन यिनीहरू को चाहिँ रहेछ यो यिनीहरू?
अहिले भन्छ भन्छ भन्छस् मलाई भन्छ अरे। अनि हुँदैन त नि, नुछे भनेको नि त्यही हो, भोला भनेको नि त्यही हो। उसको नुहार नाउँ नुछे अनि बोलाउने नाउँ भोला। म त झुकिन्छु नि त, कहिले भोला भन्छु कहिले नुछे भन्छु, कुरा एउटै हो, भोला नुछे एउटै हो। अब 3 भाग लाउनु पर्यो।
ए मैले कुरा बुझेँ बुझेँ बुझेँ। भागमा लु 1570 70 पर्ने चाहिँ लु निकालिहाल निकालिहाल, कता छ निकालिहाल।
कसरी 1570 पर्छ? हिसाबमा आलु जिरो हो कि क्या हो? 1565 रुपियाँ र 10 पैसा पर्छ। तँलाई एकजनामा 1565 पर्छ। यसै 70 रे, 5 रुपियाँ बढी खाउँला भनेर ल। खा।
ल त्यही 1565 भयो भने ल्याउ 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 मलाई, खै त्यही भयो नि हुन्छ, ल्याउ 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 ल्याउ।
ए त्यही बेला नि पखै पख, म ठिक्क पारिराखेको छ ल।
खोइ 1565 रुपियाँ मात्रै छ त यहाँ त।
ए तँलाई 1500 चाहियो? तैँले 500को अस्ति 4-5 चोटि मासु खाइसक्यौ। अनि 1000 रुपियाँको त्यो एक बोरा चामल ल्याउँदाखेरि 3000 परेको थियो, अझ मलाई 500 दिन पाइन्छ, अझ 500 मलाई ऋण लगाइसक्यो। त्यो 1500 चाहिँ मासु भात खाएको गइसक्यो, तैँले एक महिना भात खाएकोमा। अब यो 65 रुपियाँ लिएर यसले के के गर्ने हो त्यो गर।
त्यसो भनेर कहाँ हुन्छ?
कहाँ हुन्छ नि त?
काकाले भतिजालाई भात खुवाउनु पऱ्यो नि, त्यो पैसा खुर्का निकाल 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 निकाल।
ए ए ए ए लग्यो नि। ए पक्का यसरी मिलाउनु पैसा, यसरी मिलाउनु दिन्छु तँलाई, दिन्छु दिन्छु दिन्छु।
हो
यसरी मिलाउनु के पैसा, यसरी यसरी मिलाउने, ल यसरी मिलाउने। ए ला
यो मेरो पैसा हुँदैन।
ए भने
ए डोलमा त पैसा उहाँ हरायो भनेर गएको थियो नि, यिनीहरूले पो लिएर आएर रहेछ।
इस खाएको पैसा अब लग्यो डोलमाको मान्छेले। अब अघि नै बाँडे भए यस्तो हुन्थ्यो?
ए सुँगुर मुखे, त्यो हामीले बल गरेर हुँदैन, त्यो जसको पैसा उसकै क्या पुग्ने भयो। अब त्यो हाम्रो त्यो पैसा खर्च गर्न खान हाम्रो भाग्यमै थिएन भनेर अब बुझ्न। डोलमा दुःख गरेर कमाएको पैसा त्यो पैसा डोलमा कहीँ पुग्यो। अब बल गरेर तैँले मैले टाउको टाढो हुन्छ हुँदैन, त्यो पैसा गयो डोलमा कहाँ।
कस्तो मेहनत मात्रै खेर गयो,
मेरो त खेर खेर गयो, कति बाज्यौँ, दुःख मात्रै गयो। जसको भागमा जसै त्यति पाउने, बुझिस्?
तिम्रो बुद्धिले गरेर पैसा पनि लगिहाल्यो। अब तिमी मात्रै यहाँ थचाइराख, म तिम्रो घरमा पनि आउँदिनँ, म गएँ।
ए कहाँ जान्छ त मेरो घर नआएर अनि अहिले नानी भरे खाने बेला त लुसु लुसु कहाँ कहाँ भन्दै हाँस्दै आइहाल्छस्, थाहा नभए तँ जान्छ कहाँ जान्छस्?
सिकार खेल्न जान्छ गएँ म ल।
जहाँ जा तँ जान्छस्, म चाहिँ किन भने म पनि जान्छु नि। तँ सिकार खेल्न जाने, म पनि अब कहाँ सिकार खेल्नु हेर्न जानु पऱ्यो। हेर्न जान्छु उता त्यो के अरे त्यहाँ भोलाले पनि बोलाएको छ, भोलाले आज फेरि आउनुपर्छ भने बोलाएको छ त्यहाँ चौरमा। अब म पनि त्यहाँ जान्छु, जहाँसुकै जा। अब बिग्रिया मान्छे भत्का घर भत्किएपछि के को डर, अब तँ उता जा म उता जान्छु, अब यता न उता।
हेलो अङ्कल, नमस्ते।
नमस्ते नानी, कता जान लाग्यो?
म त दियालाई भेट्न हजुरकै घर जान लागेकी। बरु दिया घरमा छ कि छैन अङ्कल?
छिन् छिन्, दिया घरमै छिन्। तिमी पनि आइहाल्यौ, राम्रै भयो, जाऊ घरमा गएर भेट जाऊ।
अनि अङ्कल, दियाले कुन विषय लिएर पढ्छु भनेको छिन् त?
त्यो त तिमीसँगै सल्लाह गरेर निर्णय गर्ने भनेको छ। अब मलाई त केही थाहा भएन छोरी, तिमी उसैले सोध है।
ए हो र अङ्कल, त्यसो भए म दियासितै गएर सल्लाह गर्छु नि त है। गएको है अङ्कल।
ल ल छोरी, त्यहाँ घरमा गएर राम्रोसँग चिया स्या खाऊ, राम्रोसँग छलफल गर, कुन विषयमा पढ्दा राम्रो हुन्छ भनेर त्यो राम्रोसँग छलफल गर है छोरी। ल म गएँ, ल ल।
हवस् अङ्कल,
होइन मम्मी, यस्तो मकैबारीतिर कहाँ ल्याउनु लाग्यो मलाई?
जा हिँड नि, मेरो मसिनमा जाँदा अघि नि लगिहाल्छु।
होइन, यहाँसम्म ल्याइसक्नु भयो त, अहिलेसम्म केही पनि भन्नुभएको छैन। अब त भन्नु नि।
चुप लाग, अहिले एकछिनपछि थाहा पाइहाल्छ फेरि, बरु यहाँ एकछिन बसौँ। ए छोरी, त्यो मान्छे अहिले आउला जस्तो छैन। ए छोरी, एकछिन मेरो जुम्रा हेर्नु, बरु कस्तो टाउको चिलायो।
कहाँ जुम्रा हेर भन्नुहुन्छ? अनि यस्तो खुला ठाउँमा मान्छेहरूले देख्यो भने के भन्छ? त्यही पनि तपाईँको जुम्रा परेको छैन होला, मेरो मम्मी पो हो त।
जुम्रा परे नि नपरे नि आफूलाई कस्तो चिलाइरहेछ, एकछिन फुङ मार्दैन।
त्यो मम्मीले त बसी खान दिनु भएन। खै बस्नु।
मैले बसी खान नदिए पहिला जा त नि, दाइजो पनि दिनु पर्दैन, आनन्द हुन्छ।
जान्थेँ म दाइजो जोगाएर पहिला, म त टन्न दाइजो लिएर ज्याइँ ज्याइँ बाजा बजाएर बिहे गरेर जाने हो।
खोइ बाबै, के झ्याइँ झ्याइँ बाजा बजाएर बिहे गर्नु? तेरो बाउ खाडी मुलुकमा गएर कमाएको पैसाले हामीलाई भात खानै पुग्दैन, के स्कुल फी तिर्नु।
त्यसो भनेर सुख पाएको पाइयो। म एउटी छोरीलाई पनि पढाउन बिहेदान गर्न नसके तपाईँहरू आमा बाउ भएको के काम?
होइन ए छोरी, आफ्नो छोराछोरीलाई त बिहेदान गर्न त कसलाई मन हुँदैन र?
म त तपाईँले भनेको कुरा केही सुन्दिनँ, म त जे भन्यो त्यही हुनुपर्छ।
होइन ए चञ्चल, तर कोहीसँग लभ परेको छ कि क्या हो?
ए बुढीमा हो, छोरीको लभ पऱ्यो भनेर सोचिरह होला, म त पहिला सोइला जाँदिनँ। बरु खोइ तपाईँले भने मान्छे त आएन त, यति चिसोमा चाहिँ के बसिराख्नु, बरु जाऊँ हिँड्नु।
होइन सुँगुरमुखे, तँ त अघि आइसकिछस्, धेरै बेर त भएको छैन नि।
छैन छैन छैन, धेरै बेर भएको छैन, बल्ल बल्ल एक घन्टा अलिकति बेसी मात्रै भएको छ।
अनि 1 घन्टा पहिलादेखि कसले आएर बस भनेको थियो त? अझ 1 घन्टा नै होइन, 1 घन्टामा अलिअलि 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 बढी हुन लाग्यो अरे। मैले 1 घन्टा अगाडि आएर बस भनेको थिइनँ क्यारे। त कस्तो छ मलाई थाहा छैन र घर काम गर्न पर्छ भनेर अल्छीले यहाँ आएर बसेको। म त सबै बुझ्छु नि मार्दा ठोकेर।
हुन त हो, घरमा बसिरह्यो भने अब श्रीमतीले कहिले यो गर भन्छ, कहिले त्यो गर भन्छ, कहिले ऊ गर भन्छ, कहिले कहाँ जा भन्छ, कामै काम। त्यही भएर अनिखेरि यसो आएर छिटो आएर बस्यो क्या दाइ।
थुक्क सुँगुरमुखे मोरा कस्तो होला, जब एउटा बुढी पनि तल राख्न सकिनस्, त्यो एउटा बुढीलाई त के भन्यो त्यही मानिकर चलकुटी त्यही पारेर राख्न सक्न पर्छ, अनि मात्रै हुन्छ।
खुब चलायो, खुब चलायो तिमीले। तिम्रो बुढी छैन उहाँ कहाँ कहाँ गयो के के गर्यो भन्ने कुरो सबै थाहा छ। तिम्रो बुढीलाई त चलाउन सकेको छैन तिमीलाई, हामीलाई के भन्छौ? तिम्रो बुढी कहाँ गरेछ के गरेछ थाहा छ तिमीलाई?
त्यो मेरो बुढी त मैले त्यसलाई तलाउन नसकेर पहिला गएकी होइन, मेरो गाली ड्याम ड्याम कुटाइ खप्न नसकेर गएकी। त्यसको त नामै चण्डी थियो, चण्डिका थियो। चण्डी भनेको रणचण्डी, जहिले पनि रणचण्डी जस्तो रिसाउँथे। मैले त्यसलाई यति कुट्थेँ यति कुट्थेँ, मेरो कुटाइ गाली खप्न नसकेर पहिला गएकी हो।
थाहा छ, थाहा छ हामीलाई त्यो कहाँ गयो के गयो भन्ने कुरो हामीलाई मात्र थाहा छ क्या, हामीलाई मात्रै।
के भनिस् रे?
केही होइन, केही होइन दाइ, बरु यसो गाउँ खाने कथा सुनाउनु न।
होइन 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 होइन, आज म गाउँखाने कथा सथा भन्दिनँ। आज म आफ्नै घटना भन्छु, आफ्नै सानो संसार बितेको घटना, 2028 सालको घटना भन्छु म। फेरि जोक्स भन्ठान लास्ने जोक्स होइन, 2028 सालको घटना भन्छु म है त।
हुन्छ हुन्छ, त्यो त झनै राम्रो हो, सुनाउनु सुनाउनुहोस् ल।
त्यो कथा सुनाउनुभन्दा पहिला तँलाई म एउटा कुरा सोध्छु है त।
होस्।
बाघ मार्न के चाहिन्छ ल भन त?
अब बाघ मारेर के चाहिन्छ भने बन्दुक चाहिन्छ नि, बन्दुक।
बाघ मार्न बन्दुक होइन, बुद्धि चाहिन्छ, बुद्धि। ल सुन अब मेरो कथा। 2028 सालमा म जम्मा 6 वर्षको थिएँ। अनि आमा र म घरमा बसिरहेका थियौँ। राम्रो सुन है, त्यहाँ आमा र म घरमा बसिरहेका थियौँ। त्यसपछि मलाई साह्रै भोक लाग्यो। त्यसो आमा मलाई असाध्यै भोक लाग्यो, चिया दुनवटा पाउरोटी चिउरा मकै के छ ल्याऊ भनेर भनेको। आमाले भनिन् घरमा केही छैन चिया पकाउन, चिया पकाउने त्यो चाहिँ छ, पानी चाहिँ छ, चिनी छ, सलाई छैन भनिन्। 5 पैसा दिएर 1 पैसाको सलाई अनि त्यो के अरे 4 पैसाको बम लिएर आइज भनेर पठाइन्। अनि बम तँ एउटा खालास् म एउटा खाउँला भनेर आमाले पठाइन्। उति बेलामा 1 पैसाको एकपल्ट सलाई आउँथ्यो, 2 पैसाको बम आउँथ्यो। 5 पैसा लिएर गएँ, हात्ती गौडा पुगेर एक बट्टा सलाई र दुईवटा त्यो बम लिएर आउँदै थिएँ। खडा गाउँभन्दा यतापट्टि त्यो खत्री गाउँ जाने बाटोमा त्यो बेला त गौडा थियो क्या, घारी न घारी थियो त्यो, अहिले अचुत घर अगाडि। त्यहाँ आइपुग्दा त बडे मानको 22 हाते बाघ र ठिङ्ग उभिएर बसिआएर छ। ल हेर है त, त्यहाँ ठिङ्ग उभिएर बस्यो। बेलुका 3 बजेतिर थियो। त्यहाँबाट त त्यो बाघले मलाई यसरी हेऱ्यो, मैले पनि त्यो बाघलाई यसै गरी हेरेँ। अन्त म दायाँ जान खोज्छु, बाघ पनि दायाँ सर्छ, बायाँ जान खोज्छु, बाघ पनि बायाँ सर्छ, पछाडि हट्छु, बाघ अगाडि बढ्छ। त्यसले मलाई छोड्ने भएन। ल हेर त त्यहाँ। त्यसपछि मेरो मन त ढोक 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 गरेर ढ्याङ्ग्रो ठोक्यो। मेरो पाले पछाडि पछाडि सर्दै फत्त यतापट्टि दिपकको घरतिरबाट खत्री गाउँतिर भागेँ। अघि अघि म भागेँ, पछि पछि बाघ आइरहेछ। अघि अघि म भागेँ, पछि पछि बाघ आइरहेछ। ल हेर त त्यो बाघ। त्यसपछि त बल्ल नवीन केसीको घर नै पुगेँ। नवीन केसीको घर मुनतिर गौडातिर खार्लाम खुलुम झरेँ। फर्केर हेर्छु त बाघ त पछि पछि छ। अब के गर्नु त, यतापट्टि त ललितको पाखा भित्तामा गएर यस्तो गरेँ। मलाई के मनमा लाग्यो, हातमा सलाई थियो, फरक्क फर्केर सलाई झर्र पऱ्यो त्यो बाघको जुङ्गामा लगाइदिएको त जुङ्गा त दन्दरी बलेर बाघ त ढकलक्कै लड्यो। ल हेर त्यहाँ बाघ लडिसकेपछि मलाई के आँट आयो भने जुङ्गा डढेपछि बाघ लडिहाल्दो रहेछ, थरथरी काम्यो। त्यो बाघ माथिबाट जिउमा गएर घोडा चढ्यो, त्यो बाघलाई काना समातेर ड्रोम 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 गरेर त्यो बाइक स्टार्ट गरेर जस्तो गरेको। म 9 चोटि उफ्रेर त बाघ त डङलङ्ग ढल्यो। यसो हेरेर एउटा जुङ्गा भएको तानेको त बाघ त मरिसकेछ। देखिस् त्यहाँ एउटा काटे सलाइले मैले बाघको जुङ्गा डढाएर उसलाई घोडा चढेर मैले
कहिले नसुनेको कथा सुन्यो ल आज त गाउँखाने कथा।
देखिस् म 6 वर्षको हुँदाखेरि मैले बाघ मारेको। तैँले सक्छस्, तेरो छोराले सक्छ, तेरो बाउले सकेका थिए।
सक्दैन सक्दैन सक्दैन, तपाईँले मार्नु भएछ, धेरै खुसी लाग्यो, धेरै खुसी लाग्यो।
देखिस् म 6 वर्ष कति बहादुर त म, तैँले त्यसो गर्न सक्छस्?
हो भने हो, सक्दैन सक्दैन।
सक्नुपर्छ। अबदेखि जानिराख, बाघ मारेर एउटा काठी सलाई भूत लहट्न राँको बोकेर हिँड्न पर्छ।
ए हस् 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 हस्, दाइले आज धेरै राम्रो कथा सुनाउनु भयो।
ओहो चञ्चल, यस्तो एकान्त ठाउँमा आएर बसिरहेछौ त, कसैलाई कुरिरह हो कि क्या हो? यसो परेको छ क्या हो तिम्रो नि?
होइन होइन, कहाँ त्यस्तो।
ल ठिक छ, त्यसो भए तिमीले मलाई एउटा सानो हेल्प गर्नु पर्यो।
के हेल्प गर्नु पर्यो भन न, तिम्रो लागि त म जे पनि गर्न तयार छु।
ल सुन है त, है त,
ल ल ल
त्यति चाहिँ गरिदिनु पर्यो है त मेरो लागि। त्यसो भए त्यहाँ तल चौरमा जाउँ न त है, जाउँ न।
ल
ल हिँड अगाडि। नाटक गर्ने भनेर त आइयो, त्यो फ्याउरी कतिखेर मुन्टिने हो? ओह यताबाट पो मुन्टी छ त। ल ल ल नाटक सुरु गरौँ है त। ल ए सिसम, त कता उताबाट गएकी, यताबाट आइज न। आज मैले यो केटीलाई किस खाएको हेर्दिनस्?
हेर्दिनँ हेर्दिनँ, तैँले यसलाई बे गरे पनि, घरै लगे पनि, किस खाए पनि, अँगालो मारे पनि मलाई केही मतलब छैन।
मैले यो केटीलाई किस खाँदा तँलाई फेरि मन जल्ला नि, फेरि आकाश झरेर तँलाई किच्चा जस्तो होला नि फेरि।
हुँदैन हुँदैन, भतिजले काकालाई किस खाँदा मलाई केही पनि हुँदैन। अब तिमीले मलाई पाउने आशै नगर, कुचिङ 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 कुचिङ, अब तिमीले मलाई पाउने आशै नगर, कुचिङ कुचिङ कुचिङ।
मैले भने किन मान्दैनौ, एकचोटि आएर हेरिदेऊ न।
हेर्दिनँ म त, सधैँ देखेको त नि तिम्रो काकालाई, जान्छु म त।
आउ न, बस न, हेरेर जाऊ न।
केटी पो रहेछ त यो त। को केटी हो? यसरी टाँसेर च्यापेर बसेको तेरो गर्लफ्रेन्ड हो यो?
तैँले ठिक भनिस्, यो मेरो गर्लफ्रेन्डै हो। आऊ सानो, यता आऊ।
के अरे के अरे के अरे के अरे, तेरो यो गर्लफ्रेन्ड हो? उठ त उठ, तैँले संसारमा कोही केटा नपाएर मेरो बोयफ्रेन्ड देखिस्, यसैलाई पटाइस्, तँलाई लाज लाग्दैन? तँलाई त म छोड्दै छोड्दैन, तँलाई लाज नभएको।
ए एकछिन पख पख पख, एकछिन पख पख पख, एकछिन पख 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 पख। तँलाई मैले 109 चोटि I love you भन्दा तैँले लभ you two भनिस्?
त्यो त भनेन।
अनि तैँले कुन आधारमा मलाई बोयफ्रेन्ड भन्छस्? त यहाँबाट गइहाल, तेल बेच्नु गइहाल गइहाल गइहाल, त यहाँबाट गइहाल।
म किन जाने? म जान्न, यसलाई पठा न यसलाई।
म किन जाने, त गइहाल्न।
म जान्न, म किन जाने?
यसलाई चाहिँ होइन, तँलाई चाहिँ पठाउँछ। त यहाँबाट गइहाल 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 गइहाल, यहाँबाट गइहाल, म यसलाई लिएर जान्छु, यता हेर।
घटना भन्छु, आफ्नै सानो संसार बितेको घटना, 2028 सालको घटना भन्छु म। फेरि जोक्स भन्ठान लास्ने जोक्स होइन, 2028 सालको घटना भन्छु म है त।
हुन्छ हुन्छ।
ओके।
एक्सन।
त्यसो भनेर सुख पाएको पाइयो। म एउटी छोरीलाई पनि पढाउन बिहेदान गरेर।
अनि अङ्कल दियाले कुन विषय लिएर पढ्छु भनेको छिन् त?
छिन छिन न, सरी।
यो त मेरो मात्र हो।
यो पनि ए मैले के भन्नु रे?
बोल न।
हेर्दिनँ म, सधैँ देखेकै त देखेकै छ।
ए जेनिसा, ए।